भ्रष्टाचार र सामाजिक सञ्जाल बन्द विरुद्ध सेप्टेम्बर 8मा माइतीघरमा उर्लिंदै जेनजी पुस्ता, जेनजीको आन्दोलनमा दुर्गा प्रसाईं पनि मिसिँदै। दर्शकबिन, the final revolution we are punching off September 8को मिति तोकेर जेनजी अर्थात् नयाँ पुस्ताले माइतीघर मण्डला र संसद भवन अगाडि आन्दोलन छेड्ने घोषणा गरेको छ। केही दिन यता सामाजिक सञ्जाल बन्द भएसँगै नयाँ पुस्ताले यो आन्दोलनको नेतृत्व लिने घोषणा गरेको हो। उनीहरूले सोमबार माइतीघर मण्डलामा भेला हुने तयारी गरेका छन्। यस जेनजी आन्दोलनको उद्देश्य रहेको छ सत्ताको मनोमानी विरुद्ध जेनजी विद्रोह। टिकटकदेखि सबैतिर अहिले यो व्यापक ट्रेन्ड चलेको देखिन्छ। चाहे नेताका छोराछोरीका विलासिता सार्वजनिक गर्ने नेपो बेबी ट्रेन्ड होस् या सडक आन्दोलन, जेनजीहरूले घोषणा गरिसकेका छन्। यो भ्रष्टाचार, व्यथिति र अनियमितता विरुद्ध नयाँ सङ्घर्ष हुनेछ। खास गरी यो आन्दोलनको जरो सामाजिक सञ्जाल टिकटकभित्र देखिएको ट्रेन्डसँग जोडिएको छ। फिलिपिन्स र इन्डोनेसियाबाट सुरु भएको यो ट्रेन्ड नेपालमा समेत फैलिएको हो। यसमा नेताका छोराछोरीले प्रदर्शन गर्ने यस आरामको जीवनशैली, महँगा ब्रान्डका कपडा, विदेश यात्रा र विलासी सामानलाई साधारण नेपाली युवाको आर्थिक सङ्घर्षसँग तुलना गरिएको छ। यो भिडियोहरूले राजनीतिक परिवार र सर्वसाधारण बीचको गहिरो खाडल देखाएपछि युवाहरू अझै आक्रोशित भएका हुन्। यसलाई नेपो बेबी ट्रेन्ड नाम दिइएको छ, जसमा विभिन्न धुन र भावनात्मक रूपमा उत्तेजित गराउने सङ्गीत राख्दै नेताका छोराछोरीको विलासितीलाई देखाइएको छ। उनीहरूको विलासितीसँगै जनताका छोराछोरीको अवस्थालाई पनि देखाइएको छ। सामाजिक सञ्जाल टिकटकसँगै रेडिटमा पनि यो ट्रेन्ड बढ्दो छ। यसमा #NoMoreCorruption, Wake Up Challenge जस्ता अभियान चलाइएको छ। नेताका छोराछोरीको विदेश सैर, विलासी सामान प्रयोगदेखि अन्य एसआरएम देखाइरहँदा नागरिकका छोराछोरी विदेशी रहेको, काठका बाकसमा लास भित्रिएको अनि गाउँघरमा दुःख पाएका दृश्य देखाइएको छ। दर्शकबिन, पुराना पुस्ताका नागरिकले पनि जेनजीको यो आन्दोलनलाई साथ दिने भन्दै समर्थन जनाइरहेका छन्। यसैबीच व्यवसायी दुर्गा प्रसाईले जेनजी नाममा भोलि काठमाडौँमा हुन लागेको आन्दोलनमा मिसिने घोषणा गरेका छन्। उनले यो आन्दोलनमा चैत 15 गते जस्तो दमन नगर्ने सरकारलाई चेतावनी समेत दिएका छन्। सामाजिक सञ्जाल बन्दको विरुद्धमा हुन लागेको स्वतःस्फूर्त आन्दोलनमा राजावादी अभियन्ता प्रसाईं सहभागी हुने भएका छन्। 3 वर्ष अघि आफूले उठाएको आवाजलाई आज फेसबुक, टिकटकदेखि सम्पूर्ण सञ्चार जगतले पुनः दोहोऱ्याएको भन्दै उनले धन्यवाद दिएका छन्। त्यस्तै स्वतःस्फूर्त उठिरहेको यो आन्दोलनले wake up youth, wake up Gen Z लगायतका नारा लिएको छ। यही आवाज लिएर सडकमा उत्रिने भएको छ।